तलनिर मिरिक मर्माको क्षितिजबाट कुहिरो मडारिएर आएपछि हाम्रो गाउँ डम्म ढाक्यो। साँझ छिरिसकेको थियो। ढुङ्गाको देवलमा किरकिरेहरू आफ्नै भाषामा गीत गाउँदै थिए। मलाई मेरो पल्लो घरे बाजेसँग गफ गर्न औधी मन लाग्यो अनि म गफ गर्न गएँ। आखिर के राखेको छ र जिन्दगीमा, गफ अनि यादै त हो।
कसले देखायो फोटो?
उयो सुरासले।
ए, अन्त बुढो त अहिले त फेमस छ नि मेमे, तपाईँ त अब युट्युबमा, अब तपाईँ पुरा फेमस छ मेरो युट्युबमा अहिले। ए अँ, भोलि पर्सि म एउटा सर्ट दामी किनिदिन्छु नि ल मेमे, ल।
अहिले ठिकै ल ल, तेरै विचार हो, म किन्ने भन्दिनँ भाइ, होइन।
ए हो, अघि आएको त के भयो मेमे?
यहाँ यो अन्डा हाल्नु अरे कि
ए के पुकारमा चाहिँ
परतिरै होला, गड्डीतिरै।
गड्डीतिर है।
यहाँ त कहाँ कहाँ
मेले त चिया त बेलुका बेलुका मात्रै खान्छ नि है।
बेलुका।
भोलि किनिदिन्छु नि ल।
ल भाइ,
कति 5को?
10को नि हौ, 10को।
5ले त हुँदैन नि है,
5ले त हुँदैन छोरा नाति।
मात्दैन नि 5ले है। तर ठिकै छ, बेलुका बेलुका मात्रै खानु हो।
बेलुका बिहान दिउँसो खाँदिनँ।
अँ उयो पराको त के भन्छ यो चुलेसी है?
चुरेसी हो यी।
खोइ देखाउनु त।
अझ यसको यहाँ मुन्द्री हुन्थ्यो।
उहिले हजुरबुवाले दिएको सम्पत्ति यही होला।
हजुर बुवाले होइन, हजुर आमाले ल्याएको।
कति साल जस्तो भयो तपाईँको हिसाबमा अहिलेसम्म यो?
म त अहिले कति वर्ष, 70, 71, 72 वर्ष, 73 वर्ष पुग्यो।
यो त भनेपछि कहिलेको है?
यो त कहिलेको हो नि अब ठुलो दिदी मिनाको आमा।
हामीलाई सरकारले निकालिहाल्यो भने पनि नि मेमे यो देखाइदिनुपर्छ ल।
यो
यो त अब सरकारमा यो इन्डिया बनेको थिएन नि, अब कहिलेको रहेछ रहेछ नि।
इन्डियाको त होइन नि, यो त नेपालको हो।
यो चाहिँ चुलेसी भन्छ होइन, यसलाई चाहिँ यो चाहिँ अब उहिले उहिले हुन्थ्यो, अहिले त एकदमै कम्ती हुन्छ।
हुन्छ
उता नेपालबाट मगाएको अरे हो मेमेको।
हुन्छ, ठुल्ठुलो हुन्छ। यो चाहिँ अब ओरिजिनल हो, हेर न है, कुन चाहिँ कामीले बनायो, कसरी बनायो, यसो जान्ने है।
अँ नि मेमे, अहिले त बनाउँदैन नि है।
बनाउँदैन।
अचम्म। माम खसेको कति भयो?
माम खोलेको भयो
कति जस्तो भयो?
15-16 वर्ष।
साह्रो माया गर्थ्यो नि मामले मलाई।
15-16 वर्षमा पनि बेसी भयो होला।
माम खसेको है। त्यति बेला त मेमे मलाई थाहा छ नि अझै तपाईँहरूकोमा क्या सुँगुर मार्थ्यो नि, सुँगुरको कान दिन्थ्यो हो मामले। अन्त बेलुका दुध त्यस्तै हुन्थ्यो आमामा है।
आमा दुध त अब बाल्टी कराई चाहिँ यत्रो छैन, फुट्यो त्यो कराई।
त्यति बेला मलाई मामले दिन्थ्यो हो, साह्रो माया गर्थ्यो मामले त्यति बेला बिचरा। म त मामहरूसँगै हुर्केर पनि होला, हाम्रो पनि त माम होइन, मलाई अब सानोदेखिको मामले हुर्काएको, आमा बाउको त्यस्तो पत्तो पनि लाग्दैन हो। तर मलाई एउटा त्यो धोका, बहुत धोका लाग्छ हौ मेमे, माम खस्यो होइन, अब मैले केही पनि दिनु पाइनँ क्या मामलाई अब जिन्दगीमा
अब त्यो चाहिँ पछि।
केही दिनु पाइनँ, त्यो चाहिँ धोका लाग्छ क्या अब। अब अहिले मैले जेसुकै दामी भए पनि हो, ठुलो मान्छे भए पनि एकपल्ट चाहिँ मैले एक उयो गरेको थिएँ नि त मेमे होइन मामलाई क्या। अन्त पैसा चाहिँ मैले थुपारेको थिएँ होइन, अन्त मामलाई चाहिँ मैले सल किनिदिन्छु भनेको थिएँ होइन, अन्त पैसा साल किन्नु ल भनेर पैसा दिएको थिएँ होइन, म कलेज लाग्थ्यो, मामले बिचरा थपेर दिएको मलाई पैसा कि। ए बडा बेरमिलो मामहरूको माया भनेको बडा उयो लाग्छ नि मलाई। अब अहिले जेसुकै पायोस् मैले होइन, त मलाई सबैभन्दा ठुलो उयो चाहिँ त्यहीँ लाग्छ हौ मेमे अब क्या माम। अब त्यो लेखान त म
एउटा धोका, यो चाहिँ मान्छेमा धोका पाएको हो, धोका दिएको हो।
धोका क्या अब लेखान त अब के हो,
लेखान त होइन, धोका हामीलाई चाहिँ माया राख्नु, माया सम्झिने माया धोका हो चाहिँ लाग्छ नि।
खट्किन्छ क्या मनमा अब हो नि हौ, लाग्छ नि हौ। तपाईँले मामलाई कति वर्षको उमेरमा भेटेको? यहाँको तपाईँको बुढी माम क्या, तपाईँको बुढी
मेरो बुढी कि मेरो आमा
आमा होइन, तपाईँको बुढी मामलाई
बुढी मैले 20 वर्षमा बिहा गरेको।
20 वर्षमा उहिले उहिले लभ हुन्थ्यो कि मागेर बिहा गरेको?
मङ्नी बिहा रम्बुकबाट।
बुढो लप्पो गरेको होला नि त। ए मग्नी
मग्नी थियो। त्यो म मिरिक कुनै के गर्नु गएको थियो, माथिबाट गाडीमा आउँथेन, हिँडेर आउनु पर्थ्यो।
सब्जी डढ्यो, सब्जी चलाउनु त अन्त भन्नु कथा ल। म र यहाँ तपाईँ रम्बुकमा गएको माग्नु
त्यही त म भन्दैछु, म मिरिक गएको थियो, माथिबाट गाडीमा 10 रुपियाँ थियो घुमसम्म आउनु, र पनि पैसा नहुने,
भन्नु त। अँ अँ मिरिकबाट घुमसम्म 10 रुपियाँ थियो त्यति बेला।
10 रुपियाँ मात्रै थियो भाडा, र पनि त्यो भाडा पनि 10 रुपियाँ, पैसा पनि नहुने,
अँ त्यति बेला है पैसा कम्ती है।
पैसै कम्ती। अन्त सिधै मिरिकबाट आयो, मर्मामा फुपू छ क्या अन्तरे, उसको घरमा आयो, खाजा खायो, त्यहाँदेखि सिधै आयो।
अँ
आउँदाखेरि म गलेर आएको, अब मिरिकबाट हिँडेर। अन्त भाइ भन्यो आमाले, हजुर भने, खाजा खा भन्यो, खाजा खाएँ। त्यहाँदेखि एउटा कुरा भन्छु भन्यो।
म्यामले
उनीहरू त सम्झी सम्झिनीहरू, उनीहरू त ठिकै चुचो मिलाइसकेको रहेछ।
ए
अन्त के भन न भने, म पर सोल्टिनी माग्नु जान्छु भन्यो। जाए जा नजाए नजा, त्यही भने मैले, जाए जा नजाए नजा, म त बिहा गर्दिनँ भने। भोलिपल्ट त तयारी भएर गयो, बोजू त गयो। अन्त लगन सगन हेरीवरी ठिकै पारेर आएछ। आएपछि त अन्त बिहा नगरी भयो। तर त्यो भाग्यको कुरो हो नि, त्यो भाग्यको कुरो हो त्यो।
भाग्य। अन्त बिहा गरिसक्यो तपाईँले, बिहा ल्यायो होइन, बिहा गरेर अन्त माया चाहिँ बिस्तारै लाग्दै जाँदो रहेछ मेमे।
बिस्तारै एकैचोटि त अब त्यो नयाँ मान्छेलाई के को माया लाग्छ, लाग्दैन।
अँ बिस्तारै बिस्तारै है।
बिस्तारै बिस्तारै त्यहाँदेखि अब तैँले मलाई बोलाउँछस्, मैले यस्तो कुरो नभन्यो, अर्कोले के भन्छ, यो पनि तिम्रो बुढालाई लग्यो भने त्यो दियो खायो के गर्यो, त्यतिकै माया हुन्छ नि।
अँ बुढी भनेको बुढी हुन्छ नि मेमे होइन। अँ त्यही त हो मेमे है। अहिलेकोहरू बिहा गरेर छुट्टिन्छ, बडा दुःखको कुरा नि मेमे। उहिले उहिले है।
उहिले अब
कति वर्ष त सँगै साथमै बस्नुभयो तपाईँहरू माम र तपाईँ? अब कति वर्ष बिहा गरेर माम कति वर्षमा खसेको तपाईँ सँगै बसेर?
कति वर्ष भन्नु बस्यो होला, 30-35 वर्ष।
त्यस्तो हुन्छ नि है। मलाई सबैभन्दा दुःख लाग्छ नि मेमे क्या। अब म पनि यस्तो सोच्छु कि अब बिहा गर्नुपर्छ होइन, बिहा गरेर के अब मैले अर्काको छोरी बिहा गर्छु, बिहा गरेर साला सँगै त कोही त जान्दैन है मेमे, भाग्यको अब लेखा होइन। अन्त अब एउटा चिनो छोडिरहेको छ, जस्तै तपाईँको अब मामा छ, माइजूहरू बिहा भएर गयो होइन, तर पनि बुढी भनेको बुढी हुन्छ अरे मेमे भन्छ है।
बुढी त बुढी हो नि, अब झोलामा बस्नु पर्थेन, कलेर आएको बेलामा ठिकै चिया भए पनि थपक्कै दिइदिन्थ्यो, खाजा खाने बानी छ भने खाजा दिन्थ्यो।
त्यस्तो हुँदैन नि,
त्यो त सब बिर्सियो नि अब आफ्नो आफ्नो।
आफ्नो आफ्नो हो अब होइन मेमे, हो कर्मको फल है। ठिकै छ, अहिले अब तपाईँको छोरा छ, छोरी छ, माइजूहरू राम्रै फ्यामिलीमा बिहा भयो होइन, आउँछ बेला बेला बहुत, तर नआएको निकै भयो माइजूहरू है।
दसैँमा मात्रै आउँछ अब, उनीहरूको पनि त नोकरी गर्नु पऱ्यो। यहाँ आएपछि शनिबार आउँछ, शनिबार अर्को शनिबार मात्रै जा भन्छु म। अन्त उनीहरूको पनि त हाजिरी काटिन्छ। फेरि एउटाको छ पार्लर आफ्नै दोकान, एउटाको छ उयो भायाबारी जान्छ खिचडी पकाउनु, एउटाको छ कमानमा सर्भिस।
पढ्नु लेख्नु बिचरा माइजूहरूले सिकाएन मलाई सानोमा। अब उकालो म भागेर आउँथेँ मेमे के हो, खाजा चाहिँ माथि खाइदिन्थेँ होइन चेन डाँडामा। अब म त बदमास थिएँ नि त हो, खाजा खाएर माथिबाट भागेर आउँथेँ, मामले यहाँबाट सोड्काउँदै पठाउँथ्यो। फेरि प्रन्त छेमा र यहाँको सुजु क्या बिचरा त्यो अहिले मरेर गयो, पुरा याद आउँछ क्या त्यसको। त्यसले झुन्डाएर लान्थ्यो हो दुईजनाले। त्यति बेला त अब उनीहरूले पढाएर गुना सुना त्यो मल्टिप्लाई सल्टिप्लाई सब जान्ने। म के हो मेमे है त्यति बेला के सोच आएको उयो पाखा डल्लै डरेर लगाइदिएको है मैले।
क्या
अप्पै अहिले सम्झिँदाखेरि
त्यो आउँछ एकखेप नानी, त्यस्तो चकचक त्यस्तो बिगार आउँछ आउँछ।
त्यस्तो बदमास है, ए बदमास नि हौ।
हामीले पूर्वपट्टि पढ्थे नाम मात्रै सुनेको होला, चिन्दैन।
त्यति बेला त अन्त आगो यस्तो लागेको मेमे कि 300 कतिवटा घाँस डढ्यो अरे भन्छ होइन मामले त अब कुटाइ त अब।
तल चित्रपुरमा आगो लगाएको हामीले बाँसघारी चैत वैशाखमा।
त्यो त लाग टाइममा है अब बदमास। अहिलेको नानीहरू त उयो पनि भयो मेमे, अहिलेको नानीहरूले चाहिँ अब त्यो हुन त जमाना अनुसार पनि होला, उनीहरूले त्यो देखेन पनि। अब पहिला त कस्तो मजा आउँथ्यो, वरिपरि नानीहरू हुन्थ्यो है, माम मेमे भनेपछि त्यहीँ वरिपरि बस्थ्यो हो।
केटाकेटी बस्थ्यो।
अहिले त छैन हौ मेमे त्यस्तो,
नानीहरू छैन अन्त के अब
भित्रभित्रै हुन्छ हौ नानीहरू अहिले, त्यही गेम खेलेको खेलेको गर्छ हौ।
त्यो गेम खेल्छ, टिभी हेर्छ, बस।
टिभी हेऱ्यो बस्यो त्यतिमै।
अन्त त्यो केटाकेटी खेल्ने त मौकै छैन।
अब हाम्रो मामले भने जस्तो कच्चा अरे हौ नानीहरू अहिलेको साह्रै अन्डा।
कच्चा अन्डा अन्डा।
कोही कोही बेला त्यस्तै हुन्छ हौ मलाई पनि क्या, ए बिहादानहरू भन्ने कुराहरू गर्नुपर्ने रहेछ भन्ने क्या, गर्नुपर्ने रहेछ क्या।
होइन गर्नु नानी, बिहा गर्नु, दुःख सुखको लागि जेसुकै होस् बिहा गरेपछि भने तेरो भविष्य सुध्रिन्छ, एउटा परिवार बनिन्छ।
अन्त बनिन्छ है,
आफूले दुई पैसा मास्ने जग्गामा एक पैसा मातेर दुई पैसा घरमै चलाउँछ,
बस्छ नि त है, सोच आउँछ है।
सोच आउँछ। त्यो अब त्यो त के आयो त लापङ्गा
यताउता हिँड्यो हो, अब अहिले डुलिदिइरहेको हुन्छु, अब कोही बेला म आपा भेट्नु गइदिन्छु हो, आइज भन्छ गयो, त्यो हाउडेमा पैसा पनि बाँच्दैन, पैसा मास्यो हो, अन्त त्यस्तो हुन्छ।
गयो मास्यो। अन्त पैसा
तपाईँ र माम चाहिँ बिहा भएर आयो होइन, बिहा भएर आएर तपाईँ त उहिलेदेखि 11 वर्षदेखि काममा हिँडेको है कमानमा।
11 वर्षदेखि 2 क्लास पढेको म, खालि 2 क्लास पनि अब भनौँ 1बाट 2मा गयो, 2मा 6 महिना पनि पढिनँ होला। त्यहाँदेखि आमा बिमार भयो, ब्लिडिङ केस भएपछि अन्त यहीँ तल बन्दीको बाजे।
तर तपाईँहरू दुईजना बुढाबुढी मिलेरै यो सबै सम्पत्ति जग्गा जमिन जोगाड गऱ्यो नि है।
त्यो चाहिँ अब खास चाहिँ आमाले जोगाड गरिदियो। त्यहाँदेखि चाहिँ बुढाबुढी भएर चाहिँ हामीले बेच्नु चाहिँ पाएन, बेच्नु चाहिँ बेचेको छैन हामीले, बेचेको छैन हामीले।
मिलेर बेचेन है। ए अहिले त के हो मेमे, अहिले भरोसै हुँदैन हौ, पीडै छ जिन्दगी।
होइन, जे होस् आफू जन्मेको जग्गा हो, आफू हुर्केको जग्गा हो, आफू यो भिर पखाला चरेको ठाउँ हो र जग्गा चाहिँ नबेच्नु। माटो बेचेर कहिले पनि उँभो लाग्दैन, लाग्छ
दामी कुरा भन्यो नि मेमेले, माटो बेचेर उँभो लाग्दैन अरे त। हाम्रो बेच्यो नेताले, सबले बेच्यो, नेताहरूले बेच्यो।
कसले
हेर बुढो दामी नि है, माटो बेचेर उँभो लाग्दैन भनेको। सब्जी ऊ के भयो,
लाग्दैन। पानी हालेको छु,
पाप लाग्छ नि मेमे है।
जान्छु लु बडा, यहाँ छ ल 10 रुपियाँ।
कति लाग्छ काम बुढो चिया खाने? बुढोलाई भोलि दिनु पऱ्यो बिचरा, बेलुका बेलुका त खाँदो रहेछ उसले है।
बेलुका दिउँसो खाँदिनँ।
दिउँसो नखानु मेमे त्यस्तो। अन्डा हालिदिएको
अब चाहिँ पाकिगयो नि यिनीहरू चाहिँ। त्यस्तो छ है बाबु,
मामहरू खसेर हो तपाईँलाई त्यो फेरि म बिहा गर्छु होला हौ भन्ने सोचहरू आएन नि है, त्यस्तो आउँदैन हतपत है।
आउँदैन।
माया भनेको हुन्छ नि हौ है। अहिलेको अब एउटा बिहा भयो अर्को ल्यायो है।
माया हुन्छ, माया हुन्छ, फेरि भएन आफ्नो स्मृति सम्झना बसिरहन्छ।
हो नि हौ मेमे, त्यही त भन्छु मेमे म, मान्छेले माया गरेर कसरी छुटेको है।
यहाँ सुन, यहाँ सुन, दुई माउ गाई घरमा, म जानु पऱ्यो मिरिक बोजू खसेर, मिरिक
तपाईँको डल्लै मिरिकमा हो नि त आफ्नो है
मेरो बोजू बाउको आमा चाहिँ खसेर मिरिक जानु पऱ्यो। दुई माउ गाईलाई घाँस पनि पुऱ्याउँथ्यो, काममा पनि जान्थ्यो, त्यो कुन हिसाबले गर्थ्यो उसले।
मामले है।
फेरि मान्छेहरू त यत्रो पुर्की थियो।
आम्मामा हो त म्याम पुड्की थियो नि हौ, मलाई अझै याद आउँछ नि त्यो हरियो स्काई ब्लू कलरको के हो स्वेटर लाएर हो, यस्तोमा टक्कै बर्की ओढ्थ्यो म्यामले है। बडा माया लाग्छ म्यामको, दुध चाहिँ यत्रो मखमा ल्याइदिन्थ्यो घरमा हो।
अब दुध त अब त्यति बेला त दुई माउ गाई, फेरि त्यो गाई दुईवटा गाई बेचेर भोटाखेतीबाट ल्याएँ मैले गाई। त्यहाँदेखि एक हप्तामा घरभित्र खोल्यो। अन्त पर ओक्पेमा मामले रक्सी खानेलाई रक्सी, जाँड खानेलाई जाँड, रोटी पोलेर ल्याइदियो। अन्त ल्यायो, अन्त बेलुका यति बेलातिर चाहिँ हामीले गोठमा हुलेको गाई भुटाखेतीबाट ल्याएको। एक हप्तामा चाहिँ घरभित्र हुलेको मैले।
कतिमा ल्याएको भने त 900मा।
गाई अहिले कहाँ पाउँछ है?
पेकवाला गाई, दुध थियो 2 किलो 3 किलो, पेकवाला गाई 900मा ल्याएको, 900मा।
अहिले कहाँ पाउँछ है?
1500 भनेको थियो। अन्त मिल्दैन जाउँ भनेर आएँ भेना र म। अन्त आउनुहोस् न मिलाउनु भन्यो उनीहरूले नै। अन्त उनीहरूलाई पनि अब त्यसै
फर्स्ट गाई पालेको बुढाबुढी मिलेर
होइन नि, त्यो त
ए पछि है।
त्यो
तर तपाईँहरूको पहिल्यैदेखि गाई पाल्थेछ है, गाई सुँगुरहरू।
पहिलादेखि नै
मलाई थाहा छ त, सुँगुर उयो मुनिपट्टि थियो हो, पूजा गर्थ्यो सुँगुर मार्नुभन्दा अगाडि है,
सुँगुर त्यो बाख्रा पाल्यो, 28वटा कि 29वटा त बाख्रा थियो, सुँगुर थियो।
बाख्रा पाल्थ्यो। आमामामा,
म काममा जान्थिनँ, माइजू माम चाहिँ काममा जान्थ्यो। अन्त 12 बजीसम्म गाईलाई घाँस र सुँगुरलाई चारो।
माम खसेपछि चाहिँ त्यहाँदेखि तपाईँलाई पनि बिचरा
अब त्यहाँदेखि त कसले गर्ने, कसले गर्ने अब
सम्झनै मात्र भयो नि है। छेमाहरू पनि बिहा भइहाल्यो है,
बिहा भइहाल्यो, यो पुकार पनि चण्डीगढतिर लागिहाल्यो।
चण्डीगढतिर गइहाल्यो। ठिकै छ मेमे, अब अहिले अब एक सोक एक बोक भनेको जस्तो है।
ठिकै छ। आमै
ठिकै छ, राम्रो बस्नु। कोही बेला केही पऱ्यो भने भन्नु, अब नाति मै छु होइन वरिपरि, अन्त केही यसो कसो यताउता अब त्यो सकेको भरमा त हो होइन।
त्यही त अब
म चाहिँ उयो हो मेमे, माम खसेर चाहिँ अब
सहारा भनेको हर दिन पाउँदैन, एकै खेप पाउँछ जिन्दगीमा। सहारा माग्नु पनि नपरोस्, मागेपछि दुःख पनि टरोस्, सहारा चाहिँ त्यो हो।
त्यो हो नि त।
अब के
हाम्रो माम भए त बाजी बस्थ्यो होला नि तपाईँहरू है अहिले ए भन्दै।
मामले त अब कालै भन्थ्यो मलाई, जहीँ जाऊ बजारतिर होस् कि चाहे बिहातिर होस् कालै भन्थ्यो, हजुर भन्थेँ म।
अँ
मामसँग अन्तरी माम दुर्मुखी थियो र पनि माया गर्थ्यो मलाई।
छुच्ची थियो हाम्रो मामहरू है।
आमै त हामीसँग त होइन
अँ होइन नि, माम त माम र तपाईँ चाहिँ म मामले कम्ती माया गर्थ्यो तपाईँलाई मेमेलाई?
गर्थ्यो नि
भाइ तपाईँको के अरे अर्को मामलाई, यहाँ तपाईँको माम क्या, तपाईँको बुढीलाई माम नाना कि के भन्थ्यो, आउँथ्यो। म सानै थिएँ अझै थाहा छ मलाई।
बुहारी। अब यहाँको मेरो जानलाई चाहिँ बुहारी भन्थ्यो, उसले चाहिँ नाना भन्थ्यो।
बुहारी, अँ बुहारी भन्थ्यो। सानो पमकमा रक्सी खाएपछि त है।
त्यो
अँ यत्रो मुखमा। अहिले त अब उहिले जस्तो रहेन मेमे वातावरणहरू हो, के हो नि
अब अहिले त सब डिस्को आयो, डिस्को चल्छ, अरू चल्दैन।
गीतहरू पनि के हो है अहिले त्यस्तै छ मेमे,
अहिले त अब के, अहिलेको जमाना र उहिलेको जमाना मिल्दैन।
मिल्दैन नि अहिले जस्तो। अब त्यो उयो भए त्यो
12 आना पावा खानतेल चाहिँ मैले खाएको, 12 आना पावा खानतेल
12 आनाको एक पावा।
एक पावा 45 रुपियाँमा उसै मजाको बगडा चामल 45 रुपियाँ पर्थ्यो। सुनदाबाट यहाँ लिएको 5 रुपियाँ गर्दा 50 रुपियाँ।
गाडीहरू एउटा पनि चल्थेन सुन त बुढो ओह्रालो।
अब दार्जिलिङ खरसाङ त जान्थ्यो नि, यता यो आउँथेन नि
ओह्रालो चाहिँ आउँदैन नि त है, कम्ती एकदम कम्ती गाडी थिएन है।
गाडी। म्यानेजरको बाइक अरू आउँथेन, ट्र्याक्टर आउँथ्यो, चोइली पछि बोक्ने ट्र्याक्टर आउँथ्यो। गाडी त मालिक र म्यानेजरको मात्रै नि, अरू
चोइली चाहिँ त्यो चोइली भनेको चाहिँ रुख काटेर दिन्थ्यो नि त, एक मन दिन्थ्यो है मेमे, एक मन दिन्थ्यो है उयो के अरे एउटा घरकोलाई कति दिन्थ्यो चोइली?
त्यो टोपी लगाऊ त राम्रोसँग।
20 मन
खोइ त्यो टोपी लगाऊ राम्रोसँग।
हँ 20 मन दिन्थ्यो एउटा घरकोलाई।
20 मन 20 मन। अन्त
अहिलेको नानीहरूलाई अब चोइली भनेको के हो नि, हामीले त अलिअलि सुन्यो मामा, तपाईँले सुन्नुभयो चोइलीहरू भनेको पहिला? सुने नि है, त्यति सुनेन नि हामीले।
सुनेको सुने त्यही त।
चोइली अब
पाक्यो खाना?
थाहा नि।
पाक्यो, यो पाक्यो।
तपाईँ कहाँ कति लाउनु भयो कामबाट?
म त अघि खाने, अघि आएर म त यहाँ खाना उयो गरेर।
अब बिहा गर्नुपर्छ है मामा ल जिन्दगीमा।
हँ?
खोइ तपाईँले बिहा गरेर हामी यसो बिहा हानिदिउँ भनेको कहिले मेमे बिचरा ऊ तपाईँलाई खाना पकाइराखिदिएको हुन्छ, तर तपाईँ छुट्टी हुँदा तपाईँले पकाइहाल्छ नि त है। बिहा गर्नुहोस् एउटा मोटी मोटी डल्ली डल्ली पऱ्यो केटी ल।
है
कस्तो वेट भनेको बिहा गर्नुपर्छ नि बिहा है है मेमे।
खोज्दैन एउटा। कति दिन म कति दिन बाँच्छु।
आफू खोलामा पाएको चप्पल जस्तो भएर हिँड्दो रहेछ कोही बेला। अन्त कस्तो राम्री मान्छे पो त ऊ त है। माम्स त मिरिक हाई स्कुल पढेर पुरै त्यो केटी पट्टाएको त्यति बेला बुबुले। कुन चाहिँ स्कुल पढ्यो तपाईँ मिरिक?
म
अरेन्ज लेक है
अरेन्ज पढेको।
बुबु हेर लु। ल मेमे बात गर्दै गरौँ जिन्दगी होइन यस्तै छ सुख दुःखको।